सबैलाई जय मसीह। पोखरेल ख्रिस्टियन समुदायको तर्फबाट, साथै मेरो व्यक्तिगत तर्फबाट र म जहाँ सेवकाई गर्छु बाटुलचौर चर्चको तर्फबाट क्रिसमसको शुभकामना व्यक्त गर्न चाहन्छु। यो अहिले क्रिसमसको माहौल चलिराखेको छ। विश्वभरि नै क्रिसमसको माहौल तात्दै गर्दा हामी नेपालमा, विशेष गरी पोखरामा पनि भएका चर्चहरूले क्रिसमसको उपलक्ष्यमा विभिन्न कार्यक्रमहरू आयोजना गर्ने र मनाउने गर्ने गर्दै आएका छौँ। यो वर्ष पनि यो विशेष हामीलाई थाहा छ विश्वको परिस्थिति अवस्था, यी परिस्थिति अवस्थाले गर्दा हामीले खुला रूपमा, सामूहिक रूपमा ठुल्ठुला कार्यक्रमहरू आयोजना गर्न नसकिए तापनि पोखरामा भएका चर्चहरूले आफ्नै तरिकाले घर घरमा रहेर, सानो सानो झुन्डमा रहेर, परिवार परिवारमा रहेर क्रिसमसको कार्यक्रमहरू मनाउने जमर्को भइराखेको छ। म यसकै पावन अवसरमा यहाँहरू सबैलाई पुनः एकचोटि क्रिसमसको अथवा हामी बडा दिन पनि भन्ने गर्दछौँ, यसको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हामीलाई थाहा छ, प्रभु येशू ख्रीष्ट आजभन्दा 2020 वर्ष पहिला यस पृथ्वीमा सारा मानव जातिको मुक्ति र उद्धारको लागि आउनुभयो। येशू प्रभु सबै मानिसलाई शान्ति दिनको लागि आउनुभयो, जीवन दिनको लागि आउनुभयो। त्यही उपलक्ष्यमा, त्यही खुसियालीमा क्रिसमस उत्सव मनाउने गरिन्छ, रमाइलो गर्ने गरिन्छ, एउटाले अर्कालाई शुभकामना दिने गरिन्छ, उपहारहरू साटासाट गर्ने काम गरिन्छ। यो यतिमा मात्रै सीमित रहँदैन। येशू प्रभुको जुन जन्मको कुरा हामी गर्छौँ, उहाँ आउनुको कुराको तात्पर्यको कुराहरू हामी गर्छौँ। यो गर्दै रहँदाखेरि उहाँले सारा मानव जातिको लागि, मुक्ति र उद्धारको लागि, सबै मानिसहरूको शान्तिको लागि उहाँ आउनुभएको कुराको हामी स्मरण गर्छौँ। हामी तिनै कुराहरू एउटाले अर्कालाई व्यक्त गर्ने गर्दछौँ। पवित्र बाइबल धर्मशास्त्रमा पनि लेखिएको छ, परमेश्वरले आफ्नो एकमात्र पुत्र यस संसारमा पठाउनुभयो ताकि सबै मानिसहरूले मुक्ति र उद्धार पाउन्, जीवन पाउन् र कोही पनि नष्ट नहुन् भन्ने उहाँले इच्छा गर्नुभयो। यही खुसियाली हामी मनाउँछौँ, यसकै हामी शुभकामना दिन्छौँ। येशू प्रभुले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोहीद्वारा पनि पिता कहाँ जान सक्दैन। अनि त्यो बाटो देखाउनको लागि जो परमेश्वर मानिसको रूपमा आउनुभयो, हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ र ख्रीष्टको उत्सव मनाउँछौँ, जन्म उत्सव मनाउँछौँ, शुभकामना दिन्छौँ। पुनः एकचोटि मेरो व्यक्तिगत तर्फबाट, पोखरामा भएका सम्पूर्ण चर्चहरूको तर्फबाट, जसलाई हामी पोखरेल ख्रिस्टीय समुदाय भनेर चर्चहरू एउटा सङ्गतिको रूपमा सङ्गठित भएका पनि छौँ, समुदायको तर्फबाट, बाटुलचौर चर्चको तर्फबाट यस वर्षको क्रिसमसको शुभकामना व्यक्त गर्न चाहन्छौँ। परमेश्वरले यहाँले सबैलाई शान्ति दिनुभएको होस्, यहाँको परिवारमा उत्साह उमङ्ग आएको होस्। देशको लागि हाम्रो प्रार्थना छ, यो देशमा शान्ति आएको होस्। यो देशमा भएका सम्पूर्ण हामी देशवासीहरूमा परमेश्वरको शान्तिले छाओस् भन्न चाहन्छु। धन्यवाद। जय मसीह।